गीताको बुक बेच्दै हाम्रो खैरेजी, खैरेजी नमस्ते नमस्ते भन्दै बुक बेचिरहनु भएको छ। लाइटमा पऱ्यो यार, लाइटमा उसले त क्रस हान्दै त यार। ल त्यो मान्छे त हिँड्दै त अर्कै बाटोबाट, त्यो अर्को मान्छे त अर्कै बाटोबाट हिँड्दै त। ट्राफिक यहीँ हुनेछ, ट्राफिकले देखेन रहेछ। ल हामी चाहिँ जुत्ता सुत्ता उतै ढलौटी राखेर हिँडेको छौँ होइन। रेगुलेसन पनि फलो गर्नुपर्ने हुन्छ। यहाँभित्रसम्म चाहिँ भिडियो सिडियो खिच्न पाइन्छ अरे, त्यहाँ पर सशस्त्र बस्नुभएको छ अरे, त्यहाँदेखि उता चाहिँ मिल्दैन अरे। अब यहाँसम्म त मिल्ने भयो, एकदमै भिड रहेछ। राख्नु अरे पैसा छैन अरे,
अनि तपाईँ के लिएर जानु?
हेलमेट नलगाइ जाने,
हेलिकप्टर लगाएर जाने, जुत्ता लाउनु।
पैसा तिर्नु छैन अरे, अब हेलमेट राख्ने अरे। त्यो कुरो मलाई मन्दिरको के चाहिँ अचम्म लाग्यो भने साथीहरू, हामी चाहिँ यता गऱ्यौँ अनि मन्दिरभित्र पस्न पाइएन, बाहिरबाट चाहिँ फुलपातीहरू यसो चढाइहरू आयौँ। त्यो कुरो के भने अनि घुमेर पछाडि आर्यघाटतिरको साइड, पछाडि आर्यघाटतिरको साइडको ढोकातिर हामी पुग्यौँ। घुम्दै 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 जाँदाखेरि त्यतातिर चाहिँ मान्छेहरू लाइनमा बसिरहेका थिए। तिनीहरू त्यहाँबाट चाहिँ मान्छेहरू भित्र पस्दै निस्किँदै। हेलो गाइज नमस्ते, welcome back to new blog. जिन्दगीमा मोरी लानु छ, घुम्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, मोज गर्नुपर्छ। र आज चाहिँ तपाईँहरूलाई म फेरि मोटो ब्लगमा लिएर जाँदैछु है। सो साउन्डमा अलिकति प्रब्लम भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई रियल साउन्ड मैले सुनाउनु पाइनँ। So let's go, so stay tune है साथीहरू। यो चाहिँ मेरो ग्यारेज हो, बाइक राख्ने ठाउँ। हाम्रो एकजना साथीको welcome साथीहरू, रिङ रोडमा तपाईँहरूलाई स्वागत छ। हामी दुईजना चाहिँ छ भने हामी चाहिँ आज पशुपतिको दर्शन गर्न गइरहेका छौँ होइन। धेरै दिन भयो काठमाडौँ बसेको। तपाईँहरूले भन्नुहुन्छ होला स्वयम्भू गएन, बौद्ध गएन, पशुपतिनाथ गएन भन्नुहुन्छ र जाँदैछु म बिस्तारै होइन, हतार किन गर्नु, आज जाँदैछु। र हाम्रो त्यहाँ गाडी चाहिँ हाम्रो भन्नाले मेरो गाडी त होइन, आज मुक्तिनाथ जाँदै रहेछ। जाँदा हुन्थ्यो, तर समस्या के छ भने तपाईँहरूलाई थाहा छ, यात्री प्रवीण दुई चक्के बेगर अरू दुई चक्केदेखि प्लस तिन चक्के चार चक्के चढ्दैन। किन चढ्दैन भने घमण्डी होइन, कसैको नजरमा म घमण्डी हुन सक्छु, तर किन चढ्दैन भनेपछि तपाईँको यात्री प्रवीण दुई चक्के बाहेक तिन चक्के चार चक्के उता ट्राभल गर्दैन। किन गर्दैन? सक्दैन, सिधा कुरा हो नि होइन। त्यो हुनाले आज मुक्तिनाथ जाने ठुलो चान्स थियो। फेरि खानु बस्नु मात्रै खर्च लाग्थ्यो, आउनु जानु कुनै खर्च लाग्दैन थियो। तर यात्री प्रवीण गएन, जान्छ एक दिन अवश्य मुक्तिनाथ होइन। भगवान्को कृपाले सदा सकुशल राखुन्, सदा राम्रो राखौँ भनौँ न, सरल भाषामा सदा राम्रो होस्, एक दिन अवश्य दर्शन गर्नु गइन्छ। यहाँको चलन यस्तै छ साथीहरू, देब्रेबाट पनि छिराउने हो है। र अहिले चाहिँ हामी लागिरहेको छौँ, तपाईँहरूलाई दर्शन गराउँछौँ आज पशुपतिनाथको। जय Shambhu. Meter right turn 200 meter भन्दैछ। जसरी जडियाहरू, सरी माफ गर्नु होला जडिया भने होइन, जाँड रक्सी खाने मान्छेहरू जाँड रक्सी नखाइकन एकछिन पनि बस्न सक्दैन नि, थोरै या धेरै होस्। त्यस्तै यात्री प्रवीण पनि बिना म्याप काठमाडौँ घुम्न सक्दैन भन्ने जस्तै भयो। यहाँबाट राइट टर्निङ हुँदैछ यार, भित्र छिर्नुपर्ने हो त। जिन्दगी हम सफर है सुहाना भने जस्तो। अब यहाँबाट राइट टर्निङ देखायो त यार, my God. ल भित्र छिरियो रिङ रोड छोडेर साथीहरू। म्यापले जहाँ लान्छ त्यहीँसम्म पुग्छ यात्री प्रवीण। यस्तो घुमाएको छ मलाई म्यापले धेरैपल्ट, यो अगाडिको भ्लगमा पनि घुमाएको छ, त्योभन्दा अगाडिको भ्लगमा पनि मलाई यस्तो घुमाएको छ है। भित्र गल्ली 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 बाइक छिर्नु अप्ठ्यारो हुने सम्मको गल्लीमा पनि छिराएको छ क्या मलाई म्यापले। आउने बाटो हो, नदेखाउला होइन, एउटा उदाहरण म तपाईँलाई देखाउँछु त। जस्तै सिधै जानुपर्ने, यता जाने बाटोमा म छिरायो भने फेरि यतैबाट म्याप देखाइदिन्छ क्या, अर्थात् उसले त्यताबाट छिराएर अनि उता आफ्नो डेस्टिनेसनमा निकालिदिन्छ क्या, निकालिदिन्छ। तर घुम्नुपर्छ नि कहिले गल्ली गल्ली अप्ठ्यारो बाटोहरू।
नराम्रो बाटोहरू पस्न सकिन्छ। त्यस खुल्ला छ आज बिहान चाहिँ मस्त। यो बाइक निकाल्दा गर्दा त गर्मी भयो थियो, अहिले जाडो जाडो हुन थाल्यो त। आज सन्तोष भाइले नयाँ लुगा ल्याएर आएको अरे, अस्ति किनेको थिएँ हामी सँगै भएर। अनि भाइ तपाईँले नयाँ लुगा नलगाएको भन्दै थियो उसले, अनि मैले आज मैले नलगाएको भने। सन्तोष भाइले चाहिँ नयाँ लुगा लगाइरहेको रहेछ। काठमाडौँ सहर यार घरै घर साथीहरू है, त्यस्तै हो। हाम्रो पनि घरहरू गाउँहरू त्यस्तै भएको छ, घरै घर भएको छ पहिलेको तुलनामा। त्यस्तै हो, मान्छेलाई अब बस्ने घर चाहियो नै होइन। सन्तोष धेरै टर्निङ रहेछ त, भरे बाटो बिर्सिँदैन? सोधेर पनि हिँड्नुपर्छ नि होइन। यो गाडी पनि मलाई मनपर्छ यार, चिटिक्क छ, सानो हो। हो तर खप्परमा लेखेको छ कि छैन? खप्परमा पनि लेख्नु पऱ्यो नि त, आफूले ताकेर मात्रै भएन हो, बल गरेर मात्रै हुँदैन। मलाई त चाहिएन, मलाई त बाइक भए पुग्यो है, तर घरको मान्छेलाई चिटिक्क सही हुन्छ क्या त्यो गाडी चाहिँ, दामी छ टक्क। आफूलाई त चाहिएन, मलाई त बाइक भए जति। लाइटमा पऱ्यो यार, लाइटमा उसले त क्रस हान्दै त यार। ल त्यो मान्छे त हिँड्दै त अर्कै बाटोबाट, त्यो अर्को मान्छे त अर्कै बाटोबाट हिँड्दै त। घाम हुने भयो यार यसो पैसा लिएपछि चाहिँ यसो छारी छारी लगाउनु भए राम्रो हुन्थ्यो। ल अब हामी चाहिँ यहाँ फुलपाती लिन लागेको छौँ, फुलबेटीहरू लिएर जानु पऱ्यो है दर्शन गर्नको लागि। यहाँ तयार गर्दै हुनुहुन्छ। अब हाम्रो जुत्ता सुत्ता हेलमेट सेलमेट सबै यहाँ राखेर छौँ है। ल हामी चाहिँ जुत्ता सुत्ता उतै ढलौटी राखेर हिँडेको छौँ होइन। कति रुपियाँमा ढलौटी हो थाहा छैन, जुत्ता सुत्ता ढलौटी राखेर हामी दुईजना चाहिँ अब दर्शन गर्न गइरहेको छौँ है।
यस्तो हुन्छ होइन
यस्तो छ जिन्दगी। विशेष गरी अब आज सोमबारको दिन हामी पशुपतिनाथ दाजुभाइ दुईजना शिवको दर्शन गर्न गइरहेको छौँ।
दाजुभाइ।
हामी चाहिँ लागिरहेको छौँ दुईजना। यहाँनिर के हो पार्टीहरू होला यिनीहरू है, सब पार्टीहरू होला।
हजुर
पसल आउँछ? ए पसल पो आउँछ र त यहाँ, पार्टी यहाँनिर त पसल पो रहेछ त। म त बा यहाँ धर्मावलम्बीहरू बेलुका आएर बस्नेहरू ध्यान गर्नेहरूलाई बस्ने ठाउँ होला यो भनेको त दोकान अरे साथीहरू। पाएन यहाँसम्म त।
त्यहाँ सशस्त्रै बसिरहेको छ, दिँदैन।
ए ल, अब यहाँको रुल्स एन्ड रेगुलेसन पनि फलो गर्नुपर्ने हुन्छ। यहाँभित्रसम्म चाहिँ भिडियो सिडियो खिच्न पाइन्छ अरे, त्यहाँ पर सशस्त्र बस्नुभएको छ अरे, त्यहाँदेखि उता चाहिँ मिल्दैन अरे। अब यहाँसम्म त मिल्ने भयो। एकदमै भिड रहेछ। हामी लगभग अहिले कति बजी आइसक्यौँ भने चेक the time, 8 बज्ने बेलामा आइपुगेछौँ हामी।
जान लाइन बस्नु।
म चाहिँ लाइनमा बस्ने, कताबाट प्रवेश गर्ने हो?
माथि
यो लाइन होला होइन?
पालो पालो बस्नु।
ल ठिक छ ठिक छ, लाइनमा बस्नुपर्ने भयो।
मन्दिर दर्शन गरियो अरे, भगवान्को दर्शन गरियो अरे। अहिले चाहिँ हामी बाहिर निस्किएका छौँ मेन कम्पाउन्डबाट होइन। सो मन्दिरको भित्र कम्पाउन्डबाट बाहिर भित्र भिडियो खिच्न फोटो खिच्न पाइँदैन रहेछ। सो यता चाहिँ पाइँदो रहेछ। अहिले चाहिँ हामी घुम्दै ओर्दै यो आर्यघाट छेउछेउमा आइसकेका छौँ। आर्यघाटको म भिडियो तपाईँहरूलाई देखाउँदिनँ है, हामी दर्शन गर्न आएको पिरमार्ग परेका व्यक्तिहरू हुनुहुन्छ त्यहाँनिर। सो यहाँ हामी चाहिँ देख्नुहुन्छ पशुपतिनाथको नाथ त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भने हामी टक्कै त्यसकै यता अपोजिटपट्टि छौँ। हामी चाहिँ घुमघाम चलिरहेको छ यहाँनिर। यहाँनिर चाहिँ बुक बेच्दै हो, गीताको बुक बेच्दै हाम्रो खैरेजी नमस्ते नमस्ते भन्दै बुक बेचिरहनु भएको छ। जस आफ्नो आफ्नो धर्म हो, धर्म प्लस बिजनेस पनि हो होइन, गर्नुपर्छ। हामी नेपालीले केही गर्न सकेको छैन, खैरे सर आएर यहाँनिर बिजनेस गरिरहनु भएको छ। राख्नु अरे पैसा छैन अरे,
अनि तपाईँ के लिएर जानुहुने?
हेलमेट नलगाइ जाने,
हेलिकप्टरबाट जाने, जुत्ता लाउनु।
पैसा तिर्नु छैन अरे, अब हेलमेट राख्ने अरे।
ए
हुन्छ हुन्छ हस् ल ल ठिक छ, ल लाग्यौँ ल ल हस् हस् thank you ल।
हस्
हस् अब लाग्यौँ होइन त, लाग्यौँ होइन त अब ल ठिक छ। दर्शन भयो, भगवान्ले आशीर्वाद दिनुभएको छ। यहीँबाट त होला नि अब यो बाइकलाई पछ्याउँदै जाने हो। जिन्दगी म्यापमा अड्किरहेको छ काठमाडौँमा। छिराउँ न, यसरी नि त रहेछ, छिराउनु त के गर्नु। छिराम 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 साथी हो, छिराम छिराम। ल साथीहरू, हामी चाहिँ पशुपति दर्शन गरेर लागिसक्यौँ है। सम्पूर्णको लागि कल्याण होस्, मेरो पनि कल्याण होस्, आँटेको आँटेको चिताको सबै पुरा होस् सबैजनाको। जाउँ न जाउँ, सबै पुरा होस्। यहाँ हाल्नु पर्यो। आउँदैछ पछाडि प्याङ प्याङ गर्दै आइदिँदै थियो, क्यामेरा अफ थियो मेरो, झन्डै ठोक्यो त यार। ओ मित्रजीवहरू ठिक छ, यस्तै हो काठमाडौँको चलन। कति टिकट लिन्छ चढेको? 500 600-700। काठमाडौँको टावर धरहरा पनि यतै हो नि होइन र? होइन होला, यो नयाँ रुट होला, नयाँ रुट हो। चढ्नुपर्छ एक दिन धरहरा सबै चढ्नुपर्छ। म अनि विदेशीको जस्तो दाइ नै हिँड्यो त यार। सन्तोष भाइ, विदेशमा जस्तो दाइ नै हिँड्यो त, दाइ नै विदेशमा जस्तो दाहिने साइड हिँड्यो त। यो त रानी पोखरी होइन? ल रानी पोखरीतिर पनि आइएछ। ल साथीहरू हेर्नु है, रानी पोखरी यो चाहिँ अगाडि पनि हेर्नु पर्यो। अहिले खाल्टोमा बसेको थियो यार, बाटो त यही हो नि, ट्राफिक लाइट त छैन नि, पस्यो, गाह्रै छ यार। Okay guys, finally back to home. आज तपाईँहरूलाई मैले पशुपति दर्शन गराउनु सक्सेस भएँ है। अनि रानी पोखरी पनि मैले देखाएँ र काठमाडौँको धेरै अग्लो टावर है, टावर पनि मैले देखाएँ। अन the way मोटो भ्लगमा अरू भित्र त प्रवेश गरिनँ, आज समय कम थियो, भोक पनि लागिरहेछ। अब आज मन्दिरमा दर्शन गरेर आएको दिन शाकाहारी खाना खाने हो। र एउटा कुरो मलाई मन्दिरको के चाहिँ अचम्म लाग्यो भने साथीहरू, हामी चाहिँ यता माथिल्लोपट्टिबाट मेन गेटबाट छिर्ने बित्तिकै पशुपतिको मेन ढोका छ नि त मन्दिरभित्रको, त्यो प्राङ्गणभित्रको मेन मन्दिरभित्रको ढोका, त्यो ढोका एउटा मात्रै खुल्ला थियो होइन। त्यहाँबाट भिड भिड, हामी लाइन बसेँ, एकदम लाइन बसेर पालो लगभग आधी घन्टै लाग्यो होला हामीलाई बसेर दर्शन गऱ्यो। अनि मन्दिरभित्र पस्न पाइएन, बाहिरैबाट चाहिँ फुलपातीहरू यसो चढाइहरू आयौँ। त्यो पस्ने नियमै रहेन रहेछ, त्यतिन्जेलसम्म हामीले पुग्दाखेरि। अनि अर्को कुरो के हो भने घुमेर पछाडि आर्यघाटतिरको साइडको ढोकातिर हामी पुग्यौँ। घुम्दै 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 जाँदाखेरि त्यतातिर चाहिँ मान्छेहरू लाइनमा बसिरहेका थिए। तिनीहरू त्यहाँबाट चाहिँ मान्छेहरू भित्र पस्दै निस्किँदै अनि फेरि बन्द गरेर धेरै बेर समयसम्म फेरि पस्ने निस्किने गरेको देखियो होइन। यसको विशेषता के हो मैले कुरा केही पनि बुझिनँ है। सायद हामी पनि पर्खिँदाखेरि पस्न पाइन्थ्यो या पाइँदैन थाहा छैन। कसैलाई यो बारेमा केही थाहा छ भने र पशुपति संरक्षण अथवा व्यवस्थापन समितिहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज अलिकति कमेन्ट गरिदिनु होला है। त्यसको बारेमा अलिकति खुलासा गरिदिनु होला मेरो सब्सक्राइबर भ्युवर्सहरूलाई पनि र मलाई पनि खुलासा गरिदिनु होला। अगाडिबाट छिर्न पाइएन, बाहिरैबाट फुलपाती चढाइयो भने पछाडिबाट मान्छे पस्दै निस्किँदै गरे चाहिँ के हो होइन, यसको बारेमा अलिकति जानकारी गरिदिनु होला। Thanks for watching, bye bye, see you next vlog.